मिलिजुली भ्रष्टाचार गरेको भए सरकारको नजरमा राम्रो मान्छे हुन्थ्यो होला, तर उनले भ्रष्टाचार पनि गरेनन्, भ्रष्टाचार पनि गर्न दिएनन्। देशको लागि राम्रो काम गरेको कारणले गर्दा आज देशभर उनको लागि यसरी समर्थन गरिएको छ। दुई चारजना मान्छे जम्मा भएर राजा आउने भए चाहिँ कुलमान घिसिङलाई राजा बनाउन त। अनि यो राजावादीहरूले चाहिँ यो के गरिरहेछ भने राजा महेन्द्रको बारेमा एकदमै प्रचार प्रसार गरिरहेछ कि किन नेपालीहरूलाई राजा महेन्द्रको बारेमा कसैलाई खासै थाहा थिएन र? हामीले पनि राजा महेन्द्रको बारेमा पढेका छौँ, हामीले पनि राजा महेन्द्रलाई राजा मानेका छौँ। तिमीहरूले राजा महेन्द्रको बारेमा राजा महेन्द्रले यो गरे, राजा महेन्द्रले त्यो गरे, राजा महेन्द्रले यस्तो गरे भनेर भनिराख्नु त पर्दैन। कि तिमीहरूले राजा महेन्द्रलाई नै लिएर राजगद्दीमा राख्ने हो र? यदि त्यस्तो हो भने त ठिक छ, होइन भने तिमीहरूले जसलाई लिन चाहेका छौ उनको बारेमा वर्णन गर न। हुन त तिमीहरूलाई 62-63 को आन्दोलन पनि थाहा होला, 10 वर्ष जनयुद्धमा सङ्कटकाल कसले लगायो र कसको कारणले चाहिँ बढी मान्छे मरे भन्ने पनि थाहा होला, होइन? यदि यसरी र्याली गरेको भरमा राजा हुने हो भने कुलमान घिसिङलाई राजा बनाऊ, ठिकै छ, कुलमान घिसिङलाई चाहिँ राजा बनाऊ, राम्रो काम गर्दै जाऊ, तिमी पनि राजा हुन्छौ, जो कोही पनि राजा हुन्छ, राम्रो काम गर्नेलाई राजा बनाऊ न त। वंशजकै आधारमा राजा बनाउने कुरालाई हो कि नमानेको गणतन्त्रवादीहरूले? राजा नमान्ने भन्ने कुरा होइन। राजा महेन्द्रलाई हामीले राजा नमानेको होइन, राजा मान्छौँ हामीले, राम्रो काम गर्नुभएको छ होइन, राजा मान्छौँ। तर राजा महेन्द्रले राम्रो काम गरेकै कारणले राजा महेन्द्रका सन्तानहरू राजा हुनु हुँदैन भन्ने मान्यता मात्रै हो के है। कुलमान घिसिङले राम्रो काम गरे भन्दैमा त्यो कार्यकारी पदमा चाहिँ घिसिङको सन्तानलाई राख्ने भन्ने पद्धति नमान्ने हो कि। त्यस्तो विरोध गरेको चाहिँ होइन राजाको। तिमीहरूले गाली पनि गर्छौ, राजाको विरोध गर्यो भनेर ठिकै छ, गाली गर, जति सक्छौ गर। जय नेपाल।